भारतमा क्युआरबाट पैसा तिर्ने नेपालीहरूको लागि सपना अझै अधुरो। नेपाल र भारतबीच नयाँ डिजिटल भुक्तानी सेवा सुरु भएको छ। अब नेपालमा रहेका भारतीयले मोबाइल बैंकिङ वा कनेक्ट आइपिएसबाट भारतमा सिधै पैसा पठाउन सक्नेछन्। तर अचम्मको कुरा के छ भने नेपालीहरू भारत जाँदा अझै क्युआर स्क्यान गरेर भुक्तानी गर्न पाउने छैनन्। अहिले नेपालीले भारतमा बैंक कार्ड प्रयोग गरेर भुक्तानी गर्न वा एटिएमबाट पैसा झिक्ने भने सक्नेछन्। दिनको 15,000 भारु र महिनामा बढीमा 1 लाख भारुसम्म निकाल्न पाइनेछ। सरकारले क्युआर पेमेन्ट सेवा पनि छिट्टै सुरु हुने सङ्केत दिएको छ, तर कहिलेबाट हो भन्ने अझै टुङ्गो छैन। तपाईँ भारत जाँदा क्युआरबाट भुक्तानी गर्न पाउनु पर्छ कि पर्दैन? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यस्तै ताजा र सत्य र तथ्यमा आधारित समाचारका लागि हामीलाई फलो र सब्सक्राइब गर्न नबिर्सिनुहोस्।